यहाँहरू सम्पूर्णमा जय मसीह। आज हामी उपवास प्रार्थनाको 17औं दिनमा आइपुगेका छौँ अनि यो कुराबाट परमप्रभुलाई महिमा भएको होस् कि आजसम्म उहाँले हामीलाई ल्याउनु भएको छ। अब हामीसँग केवल 4 दिन मात्र बाँकी छ अनि त्यो 4 दिनमा पनि प्रभुले हामीलाई सहायता गर्नुहुनेछ। परमप्रभुको वचनले हामीलाई यसरी भन्छ, जब हामी यशैयाको पुस्तक 43 अध्यायको 1 अनि 2 पदलाई हेर्छौँ, हामीलाई परमेश्वरको वचनले यो भन्दछ, तर अब हे याकूब, तिमीलाई रच्नुहुने, हे इजरायल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु। मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट भएर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। आमेन, हालेलुया। हामीलाई परमेश्वरको वचनले यहाँ भन्दैछ, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन् र आगोबाट भएर जाँदै गर्दाखेरि त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। आमेन। अनि तपाईँ नि म जसै यो उपवासबाट भएर जाँदैछौँ, यो उपवासले तपाईँ नि मेरो कुनै पनि तरिकाले हानि गर्न सक्दैन। तपाईँ नि मेरो स्वास्थ्यलाई हानि गर्न सक्दैन अनि तपाईँ अनि मलाई कुनै पनि तरिकाले चाहिँ हानि गर्न सक्दैन, कारण परमप्रभु तपाईँ नि मेरो साथमा हुनुहुन्छ। तपाईँ अनि म यो उपवासको प्रार्थनाबाट भएर जाँदै गर्दाखेरि परमप्रभु तपाईँ नि मसँगै हुनुहुन्छ अनि उहाँले तपाईँ नि मलाई डोर्याउँदै हुनुहुन्छ। तपाईँ अनि म यो उपवासको प्रार्थनामा बस्दै गर्दाखेरि उहाँले अझ हामीलाई उहाँको उपस्थितिमा अनि उहाँको वचनमा बलियो बनाउँदै हुनुहुन्छ। जसै केही चिज आगोबाट भएर जाँदै गर्दाखेरि त्यो अझ खारिन्छ, अझ प्योर बन्दै जान्छ, त्यसरी नै तपाईँ नि म यो उपवासबाट भएर जाँदै गर्दाखेरि उहाँले अझै हामीलाई निखार्दै हुनुहुन्छ अनि अझ हामीलाई पक्का बनाउँदै हुनुहुन्छ। आमेन। अनि हामी कति पनि नडराउ कि यो उपवासले हामीलाई हानि गर्न सक्छ, कारण यो उपवासबाट भएर जाँदै गर्दाखेरि चाहिँ परमप्रभु तपाईँ नि मेरो साथमा हुनुहुन्छ। आमेन। जसै उहाँ आगोबाट भएर जाँदै गर्दाखेरि हाम्रो साथमा हुनुहुन्छ, जसै उहाँ पानीबाट भएर जाँदै गर्दाखेरि उहाँ हाम्रो साथमा हुनुहुन्छ, जसै उहाँ नदीबाट भएर जाँदै गर्दाखेरि उहाँ हाम्रो साथमा हुनुहुन्छ, त्यसै गरी यो उपवासबाट भएर जाँदै गर्दाखेरि पनि उहाँ हाम्रो साथमा हुनुहुन्छ अनि उहाँले हामीलाई यो उपवास असल तरिकाले सिद्ध्याउन सहायता गर्नुहुनेछ। आमेन। परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस् अनि हामी यो उपवासको समयमा उहाँसँग नजिक बस्न सकौँ। हुन्छ, सबैलाई जय मसीह।